सहकारी ठगी प्रकरणमा रास्वपा सहमहामन्त्री आचार्यले दिए बयान, रविको बयान यसै साता हुने। संसदीय छानबिनको लागि बनेको विशेष संसदीय समितिले सहकारी रकम हिनामिनामा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री विपिन कुमार आचार्यसँग बयान लिएको छ। छानबिन समितिले आइतबार बिहान सिंहदरबार बोलाएर बयान लिएको हो। आचार्यसँग जोडिएको विषयमा उनको बयान लिएको छानबिन समितिको सदस्य सांसद ईश्वरी न्यौपानेले जानकारी दिएकी छिन्। सहमहामन्त्री आचार्य बुटवलको सुप्रिम बचत तथा ऋण सहकारीको रकम अपचलनमा मुछिएका छन्। आचार्यका नाममा उक्त सहकारीबाट 2078 पुस 12 गते 1,56,15,000को ऋण स्वीकृत भएको र सो रकम गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा गएको देखिएको छ। यता समितिले सहकारी ठगीमा मुछिएकाहरूसँग धमाधम बयान लिइरहेको छ। कारागारमा रहेकाहरूलाई समेत झिकाएर बयान चलिरहेको सांसद न्यौपानेले जानकारी दिएकी छिन्। यस्तै सहकारी ठगीमै जोडिएका रास्वपा सभापति रवि लामिछानेलाई केही दिनभित्रै बोलाएर बयान लिने समितिको तयारी रहेको छ। लामिछानेलाई भदौ 6 वा 7 गतेसम्म बयानमा बोलाउने तयारी रहेको समितिकी सदस्य सांसद न्यौपानेले जानकारी दिएकी छिन्।
आफ्नो नामसहित तीन पुस्ता र परिवारका सदस्यहरूको विवरण खुलाउनु।
तिन पुस्ते, हजुर, तिन पुस्ते भन्नाले हजुरबादेखि तपाईँहरूले बुझाउनु पनि पर्ला है।
यसको प्रक्रिया अलिकति बताउँ। त्यसपछि त्यहाँ अगाडि टाइप हुन्छ, अनि टाइप भएपछि तपाईँले ठिक छ भनेपछि अर्को प्रश्नमा जाने काम हुन्छ। तपाईँ प्रश्न भने पनि मिलाउने तपाईँले त्यही अनुमति त्यही छ। र उहाँले सवालको तीन पुस्ते भनेको पछि हजुरबादेखिको आउँछ।
अङ्कलहरूको चाहिँ भन्नु पर्यो। अनाया, अनाया।
सहकारी ठगी प्रकरणमा रास्वपा सहमहामन्त्री आचार्यले दिए बयान, रविको बयान यसै साता हुने। संसदीय छानबिनको लागि बनेको विशेष संसदीय समितिले सहकारी रकम हिनामिनामा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री विपिन कुमार आचार्यसँग बयान लिएको छ। छानबिन समितिले आइतबार बिहान सिंहदरबार बोलाएर बयान लिएको हो। आचार्यसँग जोडिएको विषयमा उनको बयान लिएको छानबिन समितिको सदस्य सांसद ईश्वरी न्यौपानेले जानकारी दिएकी छिन्। सहमहामन्त्री आचार्य बुटवलको सुप्रिम बचत तथा ऋण सहकारीको रकम अपचलनमा मुछिएका छन्। आचार्यका नाममा उक्त सहकारीबाट 2078 पुस 12 गते 1,56,15,000को ऋण स्वीकृत भएको र सो रकम गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा गएको देखिएको छ। यता समितिले सहकारी ठगीमा मुछिएकाहरूसँग धमाधम बयान लिइरहेको छ। कारागारमा रहेकाहरूलाई समेत झिकाएर बयान चलिरहेको सांसद न्यौपानेले जानकारी दिएकी छिन्। यस्तै सहकारी ठगीमै जोडिएका रास्वपा सभापति रवि लामिछानेलाई केही दिनभित्रै बोलाएर बयान लिने समितिको तयारी रहेको छ। लामिछानेलाई भदौ 6 वा 7 गतेसम्म बयानमा बोलाउने तयारी रहेको समितिकी सदस्य सांसद न्यौपानेले जानकारी दिएकी छिन्।
आफ्नो नामसहित तीन पुस्ता र परिवारका सदस्यहरूको विवरण खुलाउनु।
तिन पुस्ते, हजुर, तिन पुस्ते भन्नाले हजुरबादेखि तपाईँहरूले बुझाउनु पनि पर्ला है।
यसको प्रक्रिया अलिकति बताउँ। त्यसपछि त्यहाँ अगाडि टाइप हुन्छ, अनि टाइप भएपछि तपाईँले ठिक छ भनेपछि अर्को प्रश्नमा जाने काम हुन्छ। तपाईँ प्रश्न भने पनि मिलाउने तपाईँले त्यही अनुमति त्यही छ। र उहाँले सवालको तीन पुस्ते भनेको पछि हजुरबादेखिको आउँछ।
अङ्कलहरूको चाहिँ भन्नु पर्यो। अनाया, अनाया।
उसका निम्ति उहाँलाई आमन्त्रित गरेका छौँ। म उहाँलाई यो चाहिँ म चाहिँ सब प्रश्न केही र केही गोर्खा मिडिया नेटवर्कसँग प्रश्नहरू उहाँसँग राखिने जानकारी गराउन चाहन्छु र प्रश्न राख्न गइरहेको जानकारी गराउँछु। आफ्नो नामसहित तीन पुस्ता र परिवारका सदस्यहरूको विवरण खुलाउनु।
तिन पुस्ते, हजुर, तिन पुस्ते भन्नाले हजुरबादेखि तपाईँहरूले बुझाउनु पनि पर्ला है।
यसको प्रक्रिया अलिकति बताउँ। त्यसपछि त्यहाँ अगाडि टाइप हुन्छ, अनि टाइप भएपछि तपाईँले ठिक छ भनेपछि अर्को प्रश्नमा जाने काम हुन्छ। तपाईँ प्रश्न भने पनि मिलाउने तपाईँले त्यही अनुमति त्यही छ। र उहाँले सवालको तिन पुस्ते भनेको पछि हजुरबादेखिको आउँछ।
अङ्कलहरूको चाहिँ भन्नु पर्यो।
होइन, उहाँकोमा मोडिफाई
आमाको छोरा छैन। अनाया, अनाया।
कति बेला?
सबै बस्छ, सँगै बस्छ। बुवा, आमा, भाइ।